बदमासहरूलाई जोगाउने वक्तव्य जारी भएको छ। बदमास हो भने त्यो पत्रकारै भए पनि, आफ्नै समूहको साथी सर्कलको भए पनि उसलाई आफ्नो भएको नाताले जोगाउने वक्तव्य कलम खर्च नगरौँ, मसी खर्च नगरौँ। धेरै कुरा मैले खोलिनँ, खोल्न चाहिनँ। आफ्ना साथीहरूलाई मरेर जोगाउँ, साँच्चै ती जेन्युन साथीहरूलाई जहाँ जसरी हुन्छ जोगाउनुपर्छ। तर यहाँ हामीले पक्षधरता लिएको जस्तो पनि नहोस्, अरूभन्दा फरक त हामी हुनैपर्छ। थोरै छौँ, साना छौँ भनेर हेपिएर चेपिएर बस्ने काम छैन। र अवसर हामीले सदुपयोग गर्न सक्नुपर्छ। अवसरहरू एकचोटि गुम्यो भने महाकाली सन्धि हामीले गऱ्यौँ र 3 हप्ता अगाडि जब नेपालको सुरक्षा टोली गृह सचिव स्तरमा 9 वर्षपछि वार्ता गरेर दिल्ली आउँदै थियो, त्यो टोलीलाई बालुवाटार बोलाएर दिएको निर्देशन एउटा मात्र लाइन तपाईँले सम्झिनुभयो भने अवसर गुमेको तपाईँले आकलन गर्न सक्नुहुन्छ। त्यो टोली सुरक्षा सम्बन्धी, सीमा सुरक्षा सम्बन्धी, अन्तर्देशीय अपराध सम्बन्धी, आर्थिक अपराध सम्बन्धी विषयमा छलफल गर्न जाँदै थियो। त्यहाँ भनियो तपाईँले पञ्चेश्वरको कुरा उठाउनु भएको छ, विषय एउटा, प्रसङ्ग अर्को, सन्दर्भ अर्को, भति बोलिरहेको छ कि कसै कसैले आफूले विगतमा गरेको वकालतप्रति, विगतमा गरेको घाक्चोप्रति, अर्को हिसाबले भन्दाखेरि राष्ट्रघातप्रति। त्यो महाकाली सन्धि भयो भने 1 खर्ब 20 अर्ब वर्षेनी नेपाललाई फाइदा हुन्छ भनेको होइन र? अनि टालटुल पारेर पास गरेको होइन महाकाली सन्धि। आज आफ्नो भारत भ्रमणको मुखमा पञ्चेश्वरको कुरा उठाउने भनेर आफूले उठाउन नसकेको कुरा त्यो बौरो गृह सचिवले, त्यो बौरो एआइजीले गएर भारतसँग उठाउन सक्छ? पोलेको छ, भति पोलेको छ कसै कसैलाई। यस्ता कुराहरू चाहिँ मेरो तपाईँसँग आग्रह रहन्छ, तात्तिकै पत्रकारिता गर्ने होइन, त्यो जसले पनि गर्न सक्छ, त्यो रिसी थपलाउन छोड्नु। साझा छारी, साझा प्रतिनिधिमूलक सङ्गठन बनेर पनि काम गर्न सक्छ, देखाउन सक्छ। त्यो देखाउनको निम्ति केही क्रिएटिभ कामहरू गरौँ, केही एआई जेनेरेसन, एआई टाइपका केही सेमिनारहरू हुन सक्छन्, तालिम हुन सक्छन्, वा छलफल अन्तर्क्रियाहरू हुन सक्छन्, प्रकाशन हुन सक्छ। खोजी पत्रकारिता गर्नेलाई खोजी खोजी रिवार्ड गर्ने सिस्टम पनि हुनसक्छ। त्यसो हो भने केही राम्रो उपलब्धि हामीले हासिल गरेको हुन सक्छ। 4 वर्ष भनेको जोक होइन, सानोतिनो कुरा होइन। मैले फेरि पनि तपाईँको समय लिएँ, मनमा लागेको कुरा भन्ने अवसर पनि पाइयो। यो सम्मान चाहिँ फेरि एउटा अवसर दिनुभयो। जस्तै अरू कुरामा पनि अलिअलि माथि माथि जानु पाऊँ, ठिकै छ। मलाई तपाईँले सम्झनुभयो, त्यसको निम्ति एकदम म कृतज्ञता प्रकट गर्दछु, किनभने म कृतज्ञ हो। शम्भुजीसँग मेरो सहकार्य आजदेखिको होइन, धेरै वर्ष झन्डै झन्डै 38, 37, 38 वर्ष। म सानो 16 वर्षको उमेर हुँदादेखि मैले 9 कक्षा पढेर जेलबाट छुटेदेखि मैले थालेको हो यो पत्रकारितामा अलिकति हात कलम चलाउनु। तर मलाई यस्ता कुराले छुँदैन, छुनु पनि हुँदैन भन्ने मलाई लाग्छ, किनभने यो नैतिक पतन हुने काम हामीले गर्नु हुँदैन। हामीले जमानामा एउटा कसम खायौँ, गीत पनि गायौँ, भूमिगत कालमा पनि, अँधेरोमा पनि गिर बाटो भुल्दैनन्, खडेरीमा पनि फुल फुल्न भुल्दैनन्, सयौँ फुलहरूलाई फुल्न दिनुपर्छ, सयौँ विचारहरूलाई खुल्न दिनुपर्छ भनेर हामी गीत गाउँदै गाउँदै हिँडेकै हो, जनता जगाउँदै हिँडेकै हो। त्यसैले हामी जहाँ होस् विचारको क्षमताको प्रदर्शन गरेरै अघि बढ्नुपर्छ। आफ्नो क्षमता, प्रतिभा अरूले टुप्पीले तानेर होइन, त्यो टिकाउ हुन्न, फेरि पानीको फोका जस्तो हुन्छ। आफ्नो क्षमता भयो भने माथि बिस्तारै बिस्तारै, छिटो नहोला। आजको पुस्ताले छिटो परिणाम खोज्छ, तर मैले भने शम्भुजीले यहाँसम्म आइपुग्न उहाँले कति रगत पसिना बगाउनु भएको छ। मैले नै भने मैले सानो उमेरबाट मैले सुरु गरेर पनि आज झन्डै नै 38 वर्ष मैले पत्रकारितामा बिताइसकेँ। म 55 वर्ष पुगेँ र मलाई लाग्छ अझै म सक्रिय पत्रकारितामा अझै 10 वर्ष म रहन सक्छु, म गर्छु भन्ने मलाई विश्वास छ र त्यही विश्वासका साथ म लागिरहेको छु। मलाई डर थियो, शम्भुजीले मलाई सम्मान गरे, मैले शम्भुजीलाई सम्मान गर्ने, एक्लै एक्लै चलिरहने हो कि एउटा शम्भु श्रेष्ठ, एउटा किशोर श्रेष्ठ, पुराना साथीहरू।
अब कहिले उहाँलाई ललितपुरे भन्छन्, मलाई कहिले पाल्पाली भन्छन्, कहिले धादिङे भन्छन्, जोकिन्छन् मान्छेहरू धेरै जसो। एकअर्कालाई माला लगाइदिने यो खेल मात्रै चलिरहने हो कि भन्ने थियो। तर तपाईँहरू सबै साथीहरूको माया, प्रेम, श्रद्धा, उपस्थिति देख्दा मलाई गर्वको अनुभूति भएको छ। र हामी एक्ला छैनौँ, हामी एक्ला छैनौँ भनेर हामी नखो जेलमा बस्दाखेरि चन्द्र भण्डारी पहिला अखिलको महासचिव हुनुहुन्थ्यो, उहाँले गीत गाउनुहुन्थ्यो, गिटार बजाउँदै हामी उठ्दा एसिया र हामी एक्ला छैनौँ। जोसका साथ जेलमा के काम छ र, गीत गायो, नाच्यो, पत्रिका निकाल्यो, त्यस्तो गरेर गर्व गर्थ्यौँ। र मलाई गर्व यसमाने पनि लाग्छ कि यो यता कता अहिले राजनीतिमा सुनिन्छ, म नभएको भए यो पार्टी कसले चलाउँथ्यो, कसले हेर्थ्यो, कसले गर्थ्यो भनेर पनि के के नेताले कराउँदै हिँडेको सुन्छु म। मैले यति वर्ष जेल बसेको, यति वर्ष गरेको भनेर पनि सुन्छु। तर मलाई के कुरामा चाहिँ हकदाबी गर्न मन लाग्छ भने कोही साथीहरू गोलघरमा बस्नु होला, जेल बस्नु होला, 14 वर्ष, 15 वर्ष, 17 वर्ष बस्नु होला, उहाँहरू बसेको अवधिमा पार्टी बाहिर बसेर लडेर भिडेर ज्यान दाउमा राखेर चाहिँ कसले जोगायो? उहाँहरू बस्नुभयो भित्र बसेर दुःख पनि पाउनु ठिकै हो, जेल बस्नु एउटा साह्रै सङ्कटको स्वतन्त्रता हरिएको अवस्था हो। तर उहाँहरू जेलभित्र बस्दाखेरि बाहिर भोकै भोकै नखाइ नखाइ सङ्गठन कसले बनायो, त्यो कुराको हेक्का कसले राख्ने, त्यसको ब्याज कसले तिर्ने, हर्जाना कसले तिर्ने? त्यसकारण मलाई के लाग्छ भने कहिलेकाहीँ यस्ता सम्मानको अवसर आउँदाखेरि मलाई भन्न मन लाग्छ, मैले के गरेर तपाईँले मलाई यसरी सम्मान गर्दै हुनुहुन्छ? सम्मानको म भोको पनि होइन, मैले भने म पदको भोको पनि होइन, मैले लिएको पनि होइन। कति दुःख लाग्छ कि आज हामी विश्व प्रेस काउन्सिलको अध्यक्षको दावेदार थियौँ, अध्यक्ष भइसक्थ्यौँ, तर हामीले के बापत सघायौँ, भुक्तान गरेर आदेशले यो पद गुमाउनु पर्यो र उपाध्यक्ष नै खुम्चिनु पर्यो भने आजभन्दा 5 वर्ष 6 वर्ष अगाडि हामीले एकजना पात्र प्याम्पर्ड चाइल्ड भन्छौँ जसलाई, पुलपुल्याइएको एउटा पात्र जो गैर कानुनी धन्दामा थियो, 5-6वटा कानुन तोडेको थियो, उसलाई हामीले कारवाही गऱ्यौँ। त्यो गरिएको पात्रलाई कसैले टुप्पीमा समातेर नडरा त किशोर श्रेष्ठ जस्तो पात्रलाई ठेगान लगा, तँलाई म संरक्षण गर्छु भनेर जोगाइयो। आज परिणाम के हुँदैछ? र त्यो पदमा विश्व प्रेस काउन्सिलको महासचिवमा भएको मान्छे अध्यक्षमा जाला भनेर पदै खुस्काउने काम भयो। विधेयक ल्याइयो, हामीले बनाएर दिएको विधेयक गोदावरीमा प्रधान न्यायाधीश सहितलाई राखेर हामीले चाहिँ मिडिया काउन्सिल विधेयक अहिले विवाद आइरहेछ, त्यो प्रधान न्यायाधीश सहित स्टेक होल्डर डाक्टर पूर्ण नरियाल सहित प्रधानमन्त्री प्रेस सल्लाहकार सहित राखेर हामीले गोदावरीमा बनाएको ड्राफ्ट लगेर मन्त्रालयमा दिँदाखेरि त्यसलाई तोडमरोड गरियो। संविधानमा पूर्ण प्रेस स्वतन्त्रता लेख्ने जानेर कि लेखियो कि नजानेर लेखियो, लहरमा लेखियो कि वास्तवमा आवश्यकता ठानेर लेखियो, तर संविधानमा एकातिर पूर्ण प्रेस स्वतन्त्रता लेख्ने, कानुनले चाहिँ 2 लाख जरिमाना, 10 लाख जरिमाना, छापाखाना सिज, ल्यापटप सिज जस्ता प्रावधान राखेर जेलको प्रावधान पनि राखिएपछि आजसम्म त्यो विवादमा छ। विधेयक मात्र विवादमा छैन, 2 महिनादेखि त्यो अध्यक्ष पद पनि खाली छ। 3 जनाको नाम अखण्ड भण्डारी, बालकृष्ण बस्नेत, बाला अधिकारीको 3टा नाम 3 चोटि क्याबिनेटमा प्रस्ताव भएर गइसक्यो, कार्यान्वयन हुन सकेको छैन, निर्णय हुन नसकेर अड्केर बसेको छ। त्यो प्रेस काउन्सिलबाट यहाँ बहाल रहेका पदाधिकारीहरू स्वतः आजको मितिबाट पदमुक्त हुनेछन् भन्ने प्रावधान किन राखियो भन्दा सुप्रिम कोर्टले हामीलाई हटाउने निर्णयलाई बदर गरेको थियो। त्यसपछि हटाउन कानुनी बाटो अपनाइयो र प्रेस काउन्सिल नेपालबाट हटेपछि त विश्व प्रेस काउन्सिलबाट हटिगयो नि। तपाईँहरू बुझ्नुभयो नि कतिसम्म व्यक्तिको रिसमा देशले पाउन लागेको एउटा पद प्रतिष्ठालाई वञ्चित गर्ने खुराफाती दिमाग अपनाइयो र त्यति बेला हामीलाई सिध्याउन खोजियो। तपाईँहरूलाई थाहा छ मैले गरेको कर्म, म प्रेस काउन्सिलमा हुँदाखेरि मेरो टिमले गरेको कर्म छर्लङ्ग छ तपाईँहरूको अगाडि। हामीले के गरेका थियौँ र अदालतले के बोल्यो, आज के पुष्टि हुँदैछ, आज कस्ता कस्ता पात्रहरू के अपराधमा जेलमा छन्, फ्याक्ट के हो तपाईँहरू सबैले देख्नु भएको छ। हामीले गल्ती गरेका थियौँ, हामीले कुनै मुलाहिजा राखेका थिएनौँ, तर दुर्भाग्य आज प्रेस काउन्सिलका कोही पनि विश्व प्रेस काउन्सिलमा नहुँदाखेरि पनि विश्व प्रेस काउन्सिलले विश्वले हाम्रो कामलाई महत्त्व दिएर त्यति बेला हाम्रो अध्यक्ष नारायण गुरु नारायण शर्मा हुनुहुन्थ्यो, दाङमा हुनुहुन्छ वरिष्ठ पत्रकार, उहाँ र म प्रेस काउन्सिल विश्व प्रेस काउन्सिलको टर्कीमा भएको मिटिङमा भाग लिन जाँदाखेरि विश्व प्रेस काउन्सिलले भन्यो हामीलाई अध्यक्ष सदस्य कोही मतलब छैन, अध्यक्ष नारायण प्रसाद शर्मा आउनुभएको छ भने उहाँ पर्यवेक्षकमा बस्नुहुन्छ, ईश्वर श्रेष्ठ हामीले चिनेको मान्छे हो, उहाँ यहाँ आएर कार्यकारी समितिमा बस्नुहुन्छ भनेर गरिएको त्यो दिएको सम्मान हो। हामीले त्यो सम्मान कसैलाई सही भएन। तपाईँलाई अर्को पनि भन्छु, प्रेस काउन्सिल नेपालको त्यति बेला 50 वर्षको इतिहासमा कसैले पनि नेपाल सरकारले दिने सम्मान पदक विभूषण प्राप्त गरेको थिएन। पञ्चायतकालको कुरा छोड्यो, गणतन्त्र आइसकेपछि पनि त्यो अवसर कसैले पाएको थिएन। नेपाल सरकार प्रेस काउन्सिलबाट सिफारिस भयो, सञ्चार मन्त्रालयले सिफारिस गर्यो, विभूषण समितिको अध्यक्ष ईश्वर पोखरेल, सचिव प्रेमकुमार राई, हरिहर त्रिपाठी विज्ञ, हरिहर शर्मा, वासुदेव त्रिपाठी, आर्मीबाट जानुभएको विनोद श्रेष्ठ सहितको विभूषण समितिले निर्णय गर्यो प्रेस काउन्सिलको अध्यक्ष ईश्वर श्रेष्ठलाई यो वर्षको गणतन्त्र दिवसको पुरस्कृत गर्ने, सम्मानित गर्ने। तर तपाईँलाई सुन्दा छक्क लाग्ला, असोज 3 गते गणतन्त्र दिवसको दिन, हाम्रो राष्ट्रिय दिवस भन्छ त्यसलाई, संविधान दिवसको दिन शीतल निवासमा म एउटा टेबलमा नवीन घिमिरे अख्तियार प्रमुख, शैलेन्द्र खनाल, सर्वेन्द्र खनाल, सशस्त्र नेपाल प्रहरीका दुईवटा आइजिपी, चन्द्र ढकाल सहित एउटा टेबलमा थिए। एकजना वरिष्ठ व्यक्तित्व, विशिष्ट व्यक्तित्व आउनुभयो। परैदेखि किशोर बाबु तपाईँले जे सुन्नु भएको छ नि त्यो होइन है, मैले रातो घेरा लगाए होइन है भन्नुभयो। मैले भने धन्यवाद, तपाईँले यति भनिदिनु मलाई पुग्यो। मलाई ईश्वर पोखरेलले भनिसक्नु भएको थियो तपाईँलाई बधाई, हामीले निर्णय गऱ्यौँ। प्रेम राईले भन्नुभएको थियो बधाई है किशोर साहब, तपाईँलाई बधाई, नाम छैन। अस्ति फेरि उहाँले भन्नुभयो प्रसङ्गवश, कति रिस गर्छन् हौ मान्छेहरू तपाईँको कलमदेखि, हामीले आजित भएर दुईचोटि नाम लगायौँ, 2 वर्ष लगातार नाम काटियो। अनि हामीले राष्ट्रपतिलाई भन्यौँ, राष्ट्रपतिज्यू अति भयो, एउटा व्यक्तिलाई खेद्नुको पनि पराकाष्ठा देखिन्छ, उहाँ व्यक्ति मात्र होइन एउटा संस्थाको प्रमुख पनि हो, उहाँले ठिकै गरिराख्नु भएको जस्तो लाग्छ काउन्सिलमा बसेर। ऋषि धमलालाई ल्याएर 7 बुँदे लिखित पत्रमा सही गराएर आइन्दा यस्तो गर्दिनँ, अन्तर्वार्ता लिँदा यो बदमासी गर्दिनँ लिखित गराएको प्रेस काउन्सिल अभिलेखमा छ। कान्तिपुरदेखि लिएर ठुल्ठुला पत्रिकाका सम्पादकहरूलाई ल्याएर मेलमिलाप गराएको इतिहास नेपालको इतिहास पहिलोचोटि छ। र पुलिसले पक्रेर लगेका रवि धामी सहितका पत्रकारहरूलाई ल्याएर पुलिसको पन्जाबाट छुटाएर ल्याएर तत्कालीन एसपी रविन्द्र धामीदेखि लिएर सारा फाइल बोकाएर काउन्सिलमा ल्याएर हाजिर गराएर आइन्दा प्रेस काउन्सिललाई नसोधिकन हामी कुनै पत्रकारलाई हात हाल्दैनौँ भनेर खबर आएको इतिहास हाम्रै पालो। किनभने तपाईँसँग गट्स भयो भने सबैले डराउनुपर्छ, तपाईँ चुक्नुभयो, तपाईँले बिराउनु भयो भने तपाईँ आफै त्राइमाम भएर बस्नुपर्छ। उहाँहरूले गएर राष्ट्रपतिलाई एक दिन भन्नुभयो, अहिले डाक्टर हरिप्रसाद पौडेल अख्तियारको आयुक्त हुनुहुन्छ र राष्ट्रपतिको त्यति बेला राष्ट्रपति कार्यालयको सचिव पनि हुनुहुन्थ्यो, तत्कालीन गृह सचिव र उहाँहरू दुईजना सचिव भएर राष्ट्रपतिलाई भनियो, सामान्य यो त अति भयो, तपाईँले नै प्रधानमन्त्रीलाई भन्नुपर्छ है, यो त अति, यसलाई पनि अति नै भयो, तपाईँ यस्तो नाम किन आउँदैन भनेर भन्नुपर्छ भने विद्या भण्डारीले एक दिन भन्नुभयो सम्माननीय तत्कालीन राष्ट्रपतिले, अनि तपाईँले झिना मसिना बच्चा बच्चीको नाम अनेक ल्याइराख्नु भएको छ, के किशोरजीको नाम देख्दिनँ म, शम्भुजीको नाम देख्दिनँ, गोपाल थपलियाहरूको नाम देख्दिनँ, के रिस हो तपाईँलाई, नाम हालेर ल्याउनुहोस् न बोल्नु भएन। र आफैले नाम काटेर, हिजो बेलुका आफैले नाम काटेर भोलिपल्ट लाजै नभइकन मलाई आएर भन्नुभयो, किशोर बाबु तपाईँले जे सुन्नुभएको छ त्यो होइन है, मैले होइन, त्यो मैले व्यक्तिगत रूपमा मैले चाहेको मागेको त्यो प्रतिष्ठा र पद पनि होइन। उहाँले त्यति भन्नुभयो। आज मैले गर्वका साथ भन्नु पाएको छु कि तपाईँले यसोसम्म गर्न मलाई गर्नुभयो, तपाईँलाई धन्यवाद भन्नु पाएँ। र विडम्बनाको कुरो तपाईँले याद गर्नुहोला, कुनै व्यक्तिको सेवामा कसैले गरे बापत दिइने पुरस्कार राष्ट्रको सेवा बापतको पुरस्कार होइन, त्यसलाई सौदाबाजी गरिनु हुँदैन। कसैको उपचारमा सिङ्गापुरका 9जना डाक्टरहरू संलग्न थिए, ती 9जना डाक्टरलाई पुरस्कार दिइयो, गणतन्त्रको सम्मान दिइयो। त्यो देशको सेवा थिएन, व्यक्तिको उपचारमा संलग्न भएको मान्छेलाई।
खल्तीबाट टिप्स दिएको जस्तो गरेर राष्ट्रको लगानी रहेको पद तकमा दिने काम यही मुलुकमा मैले गरेको छु। त्यसैले म भन्छु,